Morning, students. Good morning, sir. How are you? We are fine, sir. I am also in the top of the world. Okay, have a seat. Thank you, sir. हजुरहरू जब स्कुलबाट आउनुहुन्छ, मतलब घरबाट हजुरहरू आउनुहुन्छ, घरबाट स्कुलमा छिरिसकेपछि हजुरले धेरै किसिमको पेसाहरू हजुरहरूले देख्नुहुन्छ, हैन? धेरै किसिमको पेसाहरू देख्नुहुन्छ। ल यसो सोच्नुहोस् त, सोच्नुहोस् है, थिङ्क गर्नुहोस्। जब हजुर बाहिरबाट स्कुलमा छिर्दाखेरि के कस्ता पेसाहरू हजुरले देख्नुभएको छ, एकछिन यसो सोच्नुहोस् त के के देख्नुभएको छ। कसैले भन्न सक्नुहुन्छ? ल हात उठाउनुहोस् त। Okay, you stand up. ल स्कुलमा छिरिसकेपछि हजुरले के के पेसाहरू देख्नुहुन्छ ल भन्नुहोस् त।
स्कुलमा छिरिसकेपछि मैले गेट बाहिर पाले सर, घन्टी बजाउनलाई पिउन, स्कुललाई कन्ट्रोल गर्ने हेड टिचर र क्लासभित्र आएर पढाउने टिचरहरू।
Very good, give me hands. अञ्जलीले भने बाहेक अरू कसैले केही थप कुरा भन्न चाहन्छ?
Sir.
Okay, you stand up.
लेखापाल।
लेखापाल, good. Okay, give me hands. Okay, sit down. Okay, है मैले तिमीहरूलाई सानो एउटा भिडियो क्लिप्स देखाउँछु। भिडियो क्लिप्स देखाइसकेपछि तिमीहरूले त्यही भिडियो क्लिप्स देखाइरहेको बेलामा चाहिँ सिङ्क अप गर्नु पर्यो, यो चाहिँ केसँग रिलेटेड पेसा हो भनेर। एकछिन सोच्नुहोस् त ल यो केसँग रिलेटेड रहेछ, अनि हजुरहरूले आन्सर दिनुपर्नेछ मलाई है। हजुरहरूले के के देख्नुभयो त्यहाँ? गाडी चलाएको देख्नुभयो हैन, गेटमा उभिएको पनि देख्नुभयो होला, अरू अरू के के युजहरू, मसिन्सहरू, टेक्नोलोजीहरू युज गरेको पनि देख्नुभयो होला हैन। ल अब भन्नुहोस् तपाईँहरूले यो के सम्बन्धी पेसा रहेछ त?
मेडिकल साइन्स, स्वास्थ्य विज्ञान।
साँच्चै हो त मेडिकल सम्बन्धी? र हजुरले कसरी यसलाई चाहिँ त्यो पेसासँग रिलेटेड छ भनेर भन्नु सक्नुहुन्छ? र कसैले हात उठाउनुहोस् ल हजुरहरूमध्ये। ओके माया, यो स्ट्यान्ड अप, गुड। यो कुन पेसासँग रिलेटेड भिडियो रहेछ त ल भन्नुहोस् त?
मेडिकल विज्ञान।
मेडिकल कसरी मेडिकल विज्ञानसँग रिलेटेड भन्ने बुझ्नुभयो हजुरले?
सबैभन्दा पहिला त त्यहाँ गेटमा सेक्युरिटी गार्ड, अनि त्यहाँ सफा गर्ने क्लिनर, अनि पछि फेरि डक्टर्स नर्सहरू, अनि कपडा धुने मानिसहरू त्यहाँ, अनि फेरि पेसेन्ट्सको केयर गर्नेहरू छन् सबैजना त्यही, अनि पछि मेडिसिन बनाउनेहरू नि त्यही छन्।
हजुर, हजुर, Okay, very good. Okay, give me hands. Okay, sit down. Video हेरिसक्नु भएको छ, अनि भिडियो हेरिसकेपछि हजुरले केही आइडिया त त्यसबाट पाउनुभयो हैन? केही आइडिया पाउनुभयो कि भएन? भयो। अनि कहिलेकाहीँ हजुरहरूको कोही आफन्ती भेट्नलाई हजुरहरू हस्पिटल पनि जानुभएको छ, कहिलेकाहीँ औषधि किन्नलाई हस्पिटलमा पनि जानुभएको छ, कहिलेकाहीँ हजुरहरूको दाँत दुख्यो सर भनेर लिभै लिएर पनि जानुहुन्छ, यो रियल कुरा हो हैन। अब त्यो लिङ्कअप गर्नुहोस्, त्यो भिडियोमा के के कुराहरू देख्नु भएको थियो है, अनि त्यसपछि अनि रियल लाइफमा तपाईँहरू जानुभएको थियो नि हस्पिटल जाँदाखेरि को को देख्नुभयो, के के देख्नुभयो, त्यो सबै कुराहरू एकचोटि फ्री माइन्डेड भएर आँखा चिम्म गरेर सोच्न पनि सक्नुहुन्छ। केही हजुरको स्टाइलले चाहिँ के गर्नु पर्यो, सोच्नु पर्यो, सोचेर त्यसको चाहिँ के गर्नुहोस् त, लिस्ट तयार गर्नुहोस्। हजुरहरूले लेखिसक्नु भएको छ, थिङ्क गरेको कुराहरू सबै सोचेको कुराहरू कपीमा उतारिसक्नु भएको छ। अब के गर्नुहोस्, नजिकै भएको साथीलाई एकचोटि हेर्नुहोस् त, हेर्नुभयो। अब के गर्ने भन्दाखेरि म हजुरहरूलाई एउटा मेटा कार्ड दिन्छु। मेटा कार्ड दिइसकेपछि त्यसमा दुईजनाको कमन आन्सर छ भने त्यसलाई सार्नु परेन, अनि केही कुराहरू दोहोरिएको छ भने पनि सार्नु परेन। कुनै एउटा मात्र आन्सरलाई कमन चुज गरेर त्यो मेटा कार्डमा लेख्ने।
लेखिसकेपछि लेख्नको लागि मैले सर्टेन टाइम दिन्छु, त्यो टाइमभरिमा हजुरले लेखिसक्नुपर्नेछ। अब हजुरहरूमध्ये कुनै एउटा ग्रुप अगाडि आएर प्रेजेन्ट गर्नुहुनेछ र हजुरहरूमध्ये अगाडि को आएर प्रेजेन्ट गर्छ ल भन्नुहोस्। Okay, good. ल हजुरहरूको ग्रुप पेयरमा अगाडि आउनुहोस्।
नमस्ते, मेरो नाम एन्जेला पाण्डे र हामीले आज हाम्रो स्कुलमा धेरै कुरा सिकेका छौँ र हामीले आज भिडियो हेरेर पनि धेरै कुरा जान्न सफल भएका छौँ। अस्पतालमा के कस्ता पेसाहरू अपनाइन्छ आज मैले तिनीहरूको बारेमा जानकारी दिन गइरहेकी छु र हामीले अस्पतालमा जाँदा बित्तिकै पालेलाई देख्छौँ। पाले जसले आउने जाने मानिसहरूको सुरक्षा गर्ने गर्दछ र को खाना चालक, एम्बुलेन्सहरू हामीलाई अर्जेन्ट चाहिन्छ। त्यसैले अर्जेन्ट चाहिएको बेलामा पेसेन्टहरूलाई लिन जानका लागि युज हुने सवारी। अनि नेत्र विशेषज्ञ चिकित्सा, हामीलाई आँखा जिन्दगीमा धेरै धेरै महत्त्वपूर्ण चिज हो हाम्रो अङ्ग। र फार्मेसी औषधि वितरण गर्ने मानिस, MBBS doctor, staff nurse, कान विशेषज्ञ डाक्टर, डेन्टिस्ट, लेखा सहायक। हामीले औषधि गरेर भ्याएपछि अनि हामीले बिच त्यो के भन्छ पैसा बुझाउन जानका लागि लेखा शाखामा जानुपर्छ र लेखा सहायकले हामीलाई मद्दत गर्छ। फिजियोथेरापिस्ट मालिस गर्ने, HA health assistants. अब मैले आधा भने अब मेरो यो आधा मेरो पार्टनरले भन्नेछन्।
टेक्निसियन्स विद्युत सम्बन्धी काम गर्ने मानिस, डिप्लोमा डाक्टर, ब्याचलर नर्स, सुरक्षाकर्मी, नाक विश्वस्त डाक्टर, स्वास्थ्यकारी, कुचाकारी, अनि traffic police.
Thank you so much, तिमीहरूलाई धन्यवाद। तिमीहरू यतै साइडमा बस्न सक्छौ। र हजुरहरूले अब यसबाहेक अरू केही कुराहरू नयाँ छ थप्नुपर्छ भने अगाडि आएर साइडमा बोर्डमा चाहिँ यो बोर्ड मार्करले लेखेर थप्न सक्नुहुन्छ। पालै पालो ग्रुपबाट एकजना मात्र। CMA, ठिक छ? CMA भनेको थाहा छ तिमीहरूलाई? CMA उसले एड गरेको छ। ओके, अप्थाल्मोलोजिस्ट, हजुरहरूले बुझ्नुभयो अप्थाल्मोलोजिस्ट भनेको? ओके, दन्त चिकित्सक यानि कि दाँत चेक गर्ने मान्छे, डेन्टिस्ट। ओके, रेडियोलोजिस्ट। हजुरहरूले लगभग मेडिकल लेभल प्रोफेसनमा चाहिँ के के हुँदो रहेछ, के के पेसाहरू हुँदो रहेछ भनेर हजुरहरूले लिस्ट बनाइसक्नु भएको छ। हाम्रो लगभग सेसन यो च्याप्टर लगभग सकिसकेको छ। त्योभन्दा पहिला हजुरहरूलाई एउटा इन्टरटेनमेन्ट दिनको लागि चाहिँ मैले एउटा पिङ पोङ, कुन गेम रे? पिङ पोङ। त्यो पिङ पोङ गेमले कसले कतिको जानेको छ त उनीहरूले यत्रो एक्टिभिटिजहरू गरिसकेपछि के के कुरा सिक्यो, उनीहरूले सिक्नुपर्ने कुरा सिक्यो कि सिकेन भनेर चाहिँ थाहा हुन्छ। र एकछिन हामी फेरि के हुन्छ, मनोरञ्जन पनि लेख्छौँ। Are you ready for that? Okay. बल यहाँबाट हामीले यसरी लगातार पास गर्नेछौँ। पास गरिसकेपछि जहाँ गएर म्युजिक स्टप हुन्छ त्यहाँ गएर हजुरले चाहिँ के गर्नुपर्नेछ, जसको हातमा बल पर्छ उसले चाहिँ खोलेर यहाँभित्र जे छ त्यो चाहिँ कुन स्तरीय पेसामा, मध्यममा हो कि उच्चमा हो, त्यो भन्न हजुरले चाहिँ पर्नेछ। बुझ्नुभयो सबैजनाले? Are you ready? Start गरौँ मैले? ओके, यहीँबाट ल, रेडी है? अनिसा, बल खोल्नुभयो, के पर्यो ल भन्नुहोस् त? कुन टपिक्स यो लेखेको के छ? Health assistance. यो कुन स्तरीय पेसामा पर्छ? कुन स्तरीय रे? मध्यम। ठिक हो त? Okay, give big hands. Good. Okay, अब त्यो बल हजुरले उता पास गर्नुपर्नेछ है, म्युजिक बजेपछि। Okay, that's great. ल खोल्नुहोस् त बल, के पर्यो हजुरलाई?
इलेक्ट्रिसियन।
के पर्यो रे?
इलेक्ट्रिसियन।
इलेक्ट्रिसियन। यो कुन स्तरीय पेसामा पर्छ ल भन्नुहोस् त?
मिडियम।
मिडियम। मिडियम ठिक हो त? Okay, give big hands. Okay, के पार्नुभयो है त? नर्स। कुन स्तरीय पेसामा पर्छ यो? माध्यम। सही हो? Okay, good. र आज हामीले के के कुरा सिक्यौँ रे? स्कुलमा कस्ता कस्ता प्रोफेसनहरू हुन्छन्, हस्पिटलमा कस्ता कस्ता प्रोफेसनहरू हुन्छन् र ती प्रोफेसनहरू, ती पेसाहरू निम्न लेभलका पेसा भनेको के हो भन्ने कुरा नि अलिकति रिकल गऱ्यौँ। त्यसपछि हामी मध्यम र उच्च स्तरीय पेसालाई के गर्यौँ? डिभाइड गर्यौँ। र यसरी नै आजको क्लास यहीँ समाप्त हुन्छ र फेरि अर्को क्लासमा हामी भेट्नेछौँ। Thank you very much.